परमेश्वरको वचनको शीर्षक परमेश्वरले हामीले नदेख्ने गरेर हाम्रो पक्षमा के के काम गर्दै हुनुहुन्छ, आजको वचनको विषय हो यो। परमेश्वरले हाम्रो पक्षमा के के काम गरिरहनु भएको छ आज, हिजो अनि भोलि। तपाईले मैले यो कुरा देख्नुहुन्न, तर परमेश्वरले अदृश्यबाट हामीले थाहा पाए पनि हामीले थाहा नपाए पनि परमेश्वरले तपाईँ र मेरो पक्षबाट विभिन्न कुराहरूमध्ये यी कुरा जो मैले ल्याउन लागिराखेको छु त्यो कुरा चाहिँ हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। तपाईँ सुत्दा होस्, तपाईँ आफ्नो काम गर्दै गर्दा होस्, तपाईँले खाना पकाउँदै गर्दा होस्, टोयलेट सफा गर्दै गर्दा होस्, तपाईँले बारी खन्दै गर्दा होस्, तपाईँ नोकरी जागिरमा जाँदै गर्दा, यात्रा गरिरहँदा परमेश्वरले तपाईँमा एउटा काम गरिरहनु भएको हुन्छ। यो कुरा आज मण्डलीले जान्न आवश्यक छ। यो कुरा मलाई जानकारी छ। तपाईँले थाहा नपाए पनि परमेश्वरले आफ्नो काम गर्न छोड्नुहुन्न। बरु मान्छेले आफ्नो काम आफ्नो विचारबाट विमुख भएर जान सक्छ, तर परमेश्वरले भने आफ्नो काम चाहिँ सदैव हाम्रो जीवनमा गरिरहनु भएको हुन्छ। म विभिन्न कामहरूमध्ये तीन चारवटा कुराहरू तपाईँहरूको बीचमा ल्याउने छु। परमेश्वरले हाम्रो पक्षबाट के काम गर्दै हुनुहुन्छ? आज मैले रोमीको 8 अध्यायमा तीनटा चारवटा कुरा देखेको छु। यो कुरा म तपाईँहरूको बीचमा ल्याउन चाहन्छु। रोमी 8 अध्याय 31 वचन, ल सबैले निकाल्नुहोस्। म 31 देखि 34 सम्म पढ्न जाँदैछु। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। आमीन। यहाँ हेर्नुहोस् त, परमेश्वरले हाम्रो पक्षबाट गर्ने कुरा चाहिँ रोमीको पत्रमा हामीलाई यहाँनिर उल्लेख गरिएको छ। पावलले रोमीको पत्रमा मैले विशेष परमेश्वरले हाम्रो पक्षमा हामीले चाल नपाउने गरेर धेरै कुराहरू गरिरहनु भएको हुन्छ, तर त्यो मध्येमा पनि मुख्य मुख्य मैले तीन चारवटा कुरा तपाईँलाई दिन चाहन्छु। जब तपाईँले यो वचन सुन्नुहुन्छ नि, अनि तपाईँले चाल पाउनुहुन्छ परमेश्वरले कसरी मेरो जीवनमा, तपाईँको जीवनमा काम गरिरहनु भएको छ भनेर है। एक नम्बरमा 31 पद हेर्नुहोस् त, 31 पद, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? हाम्रो विरुद्ध को हुन सक्छ? एक नम्बरमा उहाँले हाम्रा निम्ति लडाइँ गर्दै हुनुहुन्छ। एक नम्बर सुन्नुहोस् है, परमेश्वर हाम्रो निम्ति सदैव दिनरात हाम्रो विपक्षीसँग उहाँ लड्दै हुनुहुन्छ। यो के भन्यो वचनले? हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने मेरो विरुद्धमा को आउन सक्छ? यसको मतलब हुन्छ म परमेश्वरतर्फ छु भने मेरो विरुद्ध, मेरो शत्रुसँग लड्ने काम चाहिँ कसको हुन्छ? परमेश्वरको हुन्छ। त्यसकारण मैले पहिलो बुँदा तपाईँलाई राखेँ, उहाँले हाम्रा निम्ति लडाइँ गर्दै हुनुहुन्छ। एक नम्बर पहिलो बुँदा म तपाईँलाई दिँदैछु, परमेश्वर हाम्रो पक्षमा के गर्दै हुनुहुन्छ भन्ने यदि कसैले प्रश्न गर्यो भने सबैभन्दा पहिला परमेश्वरले तपाईँलाई मलाई बचाउनका लागि तपाईँ र मेरो शत्रुसँग उहाँ लड्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले परमेश्वर लडेको देख्नुहुन्छ? आँखाले देख्नुहुन्छ? देख्नुहुन्न। तर परमेश्वरले तपाईँको देखिने शत्रु, नदेखिने शत्रु, तपाईँको विरुद्धमा जाइलाग्ने मान्छे, तपाईँको विपक्षमा खडा हुने मान्छेको विरुद्धमा परमेश्वर के गरिरहनु भएको हुन्छ? लडिरहनु भएको हुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको छु, मैले मेरो जीवनमा अनुभव गरेको कुराहरू छ यहाँनिर। यो 31 पदलाई तपाईँले कसरी पढ्नु भने उहाँले हाम्रो निम्ति लडाइँ गर्दै हुनुहुन्छ। तपाईँले चाल पो नपाएको हो, मैले चाल पो नपाएको हो त। तपाईँको सबैभन्दा ठुलो शत्रु को हो? शैतान हो।
दोस्रो शत्रु संसारमा तपाईँको जस्तै शरीर गरेको व्यक्ति पनि हुन सक्छ। अर्को शत्रु रोग, बिमारी, दुर्बलता, कमजोरीहरू, यी पनि तपाईँका शत्रु हुन सक्छन्। तर एउटा कुरा तपाईँले के विश्वास गर्नुहोस् भने तपाईँ परमेश्वरतर्फ हुनुहुन्छ भने, है फेरि सुन्नु है, तपाईँ र म परमेश्वरतर्फ छौँ भने चाहिँ तपाईँको पक्षबाट परमेश्वर दिन रात तपाईँको शत्रुको विरुद्ध लड्दै हुनुहुन्छ। आमीन। वचनले भन्छ, यदि म परमेश्वरतर्फ छु भने मेरो विरुद्ध को हुन्छ, को आउने मेरो विरुद्धमा? यो वचनले भन्छ। यसकारण तपाईँ मण्डलीले पत्याउनु पर्ने कुरा आज के छ त भन्दा, जनवरी महिनाको यो थर्ड विकमा, यो तेस्रो हप्तामा पवित्र आत्माले तपाईँलाई भन्न खोज्दै हुनुहुन्छ, यदि त मतर्फ छस् भने, यदि त मेरो मान्छे होस् भने, त नअत्ताली, त दुःख नमान, म तेरा जुन जुन चुनिएका शत्रु छन् त्यसको विरुद्धमा म लड्छु, तैँले केवल मेरो आराधना गर। तपाईँ शत्रुसँग लडेर सक्नुहुन्न। तपाईँ शैतानसँग हो लड्ने अधिकार त प्रभुले हामीलाई दिनुभएको छ, तर तपाईँ लड्नु र प्रभु लड्नुमा अन्तर छ। तपाईँलाई थाहा छ पुरानो करारमा इजरायलीहरूलाई बचाउनको लागि परमेश्वर के गर्नुहुन्थ्यो? फारोसँग लड्नु भयो कि भएन परमेश्वर? प्रस्थानको पुस्तकमा फारोसँग परमेश्वर लड्नु भयो कि नै? लड्नुभयो। फेरि फारोको सेनाले पछ्याउँदै आए, लाल समुद्रमा कट्न नदिएर मार्ने भनेर, तर परमेश्वर फेरि पनि इजरायलीसँगलाई बचाउनु भयो र त्यो मिश्रबाट आएको सेनासँग परमेश्वर लड्नुभयो। प्रस्थान 14:14 के भन्छ, एकजनाले पढिदिनुहोस् त। प्रस्थान 14:14, म पहिलो बुँदामा छु, उहाँले हाम्रो निम्ति लडाइँ गर्दै हुनुहुन्छ दिनरात। प्रस्थान 14:14, चर्को गरी पढ्नु जसले पढ्यो भने।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
यस, परम प्रभु नै तिमीहरूको विरुद्धबाट पक्षबाट लड्दै हुनुहुन्छ, केवल तिमीहरू स्थिर बस। यदि मिश्री सेनासँग इजरायली लडेको भए मिश्री सेनाले जित्ने थियो, तर इजरायलीहरूको पक्षमा परमेश्वर हुनुहुन्थ्यो। आज त्यसरी नै हरेक विश्वासीको जीवनमा तपाईँले एउटा कुरा पत्याउन जरुरी छ, तपाईँको शत्रुसँग दिनरात परमेश्वर लड्दै हुनुहुन्छ, तपाईँको ऋणसँग लड्दै हुनुहुन्छ, तपाईँको रोगसँग लड्दै हुनुहुन्छ, तपाईँको देखिने शत्रुसँग लड्दै हुनुहुन्छ, तपाईँको नदेखिने शत्रुसँग लड्दै हुनुहुन्छ, रोक्दै हुनुहुन्छ, छेक्दै हुनुहुन्छ, तपाईँलाई मलाई बचाउँदै हुनुहुन्छ। तपाईँले यो कुरा विश्वास गर्नुहोस्। यो नयाँ सालमा, यो तेस्रो हप्तामा परमेश्वर पवित्र आत्माले तपाईँलाई बताउन खोज्दै हुनुहुन्छ, मेरो विरुद्ध, म परमेश्वरको पक्षमा छु भने मेरो विरुद्धमा कोही आउन सक्दैन। आइहाल्यो भने पनि त्यसको पक्षमा परमेश्वरले के गर्नुहुन्छ? पन्छ्याउनुहुन्छ, त्यसलाई पन्छ्याउनुहुन्छ। मैले मेरो जीवनमा कैयौँ पटक अनुभव गरेको छु, मेरो देखिने शत्रु, मेरो नदेखिने जो मेरो विपक्षमा थिए छन् होला, म त्यो विपक्षी, मेरो विपक्षमा भएकोलाई मैले के गर्छु? प्रेम गर्छु। सबैभन्दा पहिला म प्रेम गर्छु। दोस्रो, म परमेश्वरको पक्षमा आउँछु। यदि मैले उसलाई प्रेम गरेँ, यदि म परमेश्वरको पक्षमा आएँ भने म शत्रुसँग लड्नु पर्दैन। तपाईँ शत्रुसँग मुख खोल्नु पर्दैन, तपाईँले गएर बदला लिनु पर्दैन, तपाईँ गएर च्याठिनु पर्दैन, कराउनु पर्दैन, तपाईँ गएर उसँग बदला लिनु पर्दैन, म त मारमा परेँ, अप्ठ्यारोमा परेँ, चेपामा परेँ भन्नु पर्दैन। किनकि तपाईँ परमेश्वरतर्फ हुनुहुन्छ भने परमेश्वर अदृश्य रूपमा हर दिन तपाईँको पक्षबाट विपक्षसँग लड्दै हुनुहुन्छ, सम्हाल्दै हुनुहुन्छ, छेक्दै हुनुहुन्छ, रोक्दै हुनुहुन्छ। तपाईँ बाइबललाई राम्रो पढ्नुभयो, पुरानो करारभरि हेर्नुभयो भने जब जब इजरायलीहरू परमेश्वरको पक्षमा हुन्थे, जति नै ठुलो युद्ध भए पनि परमेश्वरले त्यो युद्ध जित्नुहुन्थ्यो। मैले बाइबलभरि पाएको छु, कोही बेला अन्धा बनाएर पठाइदिनु भएको छ। एलिया देख्नुभयो, एलिसाको जीवन अस्ति मैले भन्दै थिएँ, एलिसाको जीवनमा अरामी सेनाहरू आएर पुरै त्यो इलाका ढाकिदिए, तर एलियाले प्रार्थना गरे एलिसाले, तब अग्निमय रथहरू वरिपरिको सेनाहरू त्यहाँ आइपुगे। मेरो विरुद्धमा 1000 मान्छे उठ्छ भने परमेश्वरले त्यसलाई 10,000 व्यक्ति लोट्ने कारण बनाइदिनु हुनेछ। तपाईँ शत्रुसँग बदला लिने भाव नराख्नुहोस्, तपाईँ शत्रुसँग डिल नगर्नुहोस्। शत्रुलाई तपाईँले के गर्नुहोस्? प्रेम गर्नुहोस्। शत्रुलाई प्रेम गर्दै गर्दा नि परमेश्वरले तपाईँको पक्षमा काम गर्ने बाटो खुल्छ। बाइबल बुझ्नुहोस् है राम्रोसँग। तपाईँ नलड्नुहोस्, केवल तपाईँ स्थिर बस्नुहोस्।
प्रार्थना गर्नुहोस्, धन्यवाद चढाउनुहोस्, आराधना गर्नुहोस्, घोषणा गर्नुहोस्। लड्ने काम चाहिँ परमेश्वरको हो। त्यसकारण म परमेश्वरतर्फ छु भने मेरो तर्फ को हुने? मेरो विरुद्धमा को आउने? को आउन सक्छ? मेरो विरुद्धमा कसले हानि गर्न सक्छ? मेरो विरुद्धमा कुन शत्रुले मेरो दाउ जित्न सक्छ? सक्दैन। किनकि अदृश्यमा परमेश्वर हर दिन, हिजो, आज, भोलि परमेश्वर हाम्रा निम्ति अरूसँग लडाइँ गर्दै हुनुहुन्छ। यो कुरा तपाईँले पत्याउन जरुरी छ। तपाईँ आनन्दको निन्द्रा सुत्नुहोस्, तपाईँ आनन्दको निन्द्रा सुत्नुहोस्। बस तपाईँ परमेश्वरको पक्षमा हुनु पर्यो, तपाईँ परमेश्वरको पक्षमा तपाईँ रहनु पर्यो, अनि तपाईँको पक्षबाट परमेश्वर लड्नुहुनेछ। अघि हामीले तारा शाहले ल्याउँदै हुनुहुन्थ्यो भजन सङ्ग्रह 91 अध्याय। हामी धेरैलाई थाहा छ यो। हामी एकपल्ट फेरि पनि 91 अध्याय खोल्नेछौँ, धेरैलाई थाहा छ। म तपाईँको बिचमा 9 पद र 10 पद पढ्न जाँदैछु, थुप्रै छ। उहाँले के भन्नुभएको भने, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, रोमीको पत्रमा यो मिल्छ यो पनि, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ, म परमेश्वरतर्फ छु भने, यहाँ त्यही कुरा आयो है, यदि तिमीले अथवा मैले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ भन्यो भने तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। अनि तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। 5 पद, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो त्यो नजिक आउने छैन। हेर्नुहोस् त, परमेश्वरले हाम्रो देब्रे र दाहिनेपट्टि दसौँ हजार शत्रुलाई पनि पल्टाउनु हुनेछ। तपाईँको विरुद्धमा शत्रुहरू छन् भने नाक नबजाउनुहोस्, गनगन नगर्नुहोस्, शत्रुको विरुद्धमा जाई नलाग्नुहोस्, उसलाई प्रेम गर्नुहोस्। तपाईँको विरुद्धमा खाल्टो खनिरहेको छ भने तपाईँले उसलाई के गर्नुहोस्? प्रेम गर्नुहोस्, धन्यवाद दिनुहोस् परमेश्वरलाई। त्यति गर्नुभयो भने तपाईँको पक्षबाट परमेश्वर लड्नुहुनेछ। मेरो जीवनमा कैयौँ लड्नु भएको छ, तर मसँग विकल्प मलाई थाहा छ। के थाहा छ? शत्रुलाई प्रेम गर्न सक्नुपर्छ, शत्रुलाई प्रेम गर्न सक्नुपर्छ र परमेश्वरतर्फ तपाईँ हुनुपर्छ। यदि त्यसो गर्नुभयो भने हजारौँ सेनाहरू तपाईँको विरुद्धमा आइहाले तापनि परमेश्वर त्यसलाई मिलाउनुहुन्छ, परमेश्वरले त्यसलाई सम्हाल्नुहुन्छ। यो विश्वास तपाईँमा हुनुपर्छ। यो कुरा मण्डलीले जान्न आवश्यक छ। उहाँले हाम्रो निम्ति लडाइँ गर्दै हुनुहुन्छ। रोमी 8:31 पद। तपाईँ चिम्म गरेर सोद्धाखेरि तपाईँको सपनासँग खराब सपना आउनभन्दा अगाडि उहाँले तपाईँको पक्षमा लड्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, मैले एकजना व्यक्तिको जीवनमा देखेको, हरेक व्यक्ति सुतेको छेउमा स्वर्गदूत आएर उभिएका हुन्छन्। हजुर, कुरो बुझ्नै हुन्छ? तपाईँ मजाले सुत्दै गर्दा नि तपाईँको घरको, तपाईँको सिरानको वरपर, तपाईँको घरको बाहिरपट्टि स्वर्गदूत उभिएका हुन्छन्, स्वर्गदूत उभिएका हुन्छन्। किन स्वर्गदूत उभिएको? तपाईँलाई मलाई मिठो निन्द्रा परोस् भनेर, रातिमा अन्धकारको शक्तिले हाम्रो घरलाई नखलबलाओस् भनेर, तपाईँको घरभित्र विभिन्न खतराका कुराहरू प्रवेश नगरोस् भनेर। तपाईँले देख्नु भएको छ? कहिले आँखाले हेर्नुभयो? अदृश्य रूपमा परमेश्वरले हजारौँ काम तपाईँ र मेरो पक्षमा गरिरहनु भएको हुन्छ। यो कुरा हामीलाई थाहा छैन। अस्ति कसको घरमा विद्युतमा बाघ पस्यो, कहाँबाट आयो, कहाँबाट आयो बाघ? अस्ति गङ्गाको घरको छेउमा अजिङ्गर आयो, केही हानि गर्यो त्यसले? गरेन। म तपाईँलाई बताइदिन चाहन्छु, तपाईँले आफ्नो काम गरिरहँदा, तपाईँ सुतिरहँदा, तपाईँ उठिरहँदा, तपाईँले आफ्नो काम गरिरहँदा तपाईँको आँखाले नदेखिने कतिवटा कुराहरू हामीतर्फ आइरहेको हुन्छ नि, त्यो सबै कुरालाई स्वर्गदूतले परमेश्वरले के गरिरहेको हुन्छ? पन्छ्याइरहनु भएको हुन्छ। आमेन भन्नुहोस् त। पन्छ्याइरहनु भएको हुन्छ, हटाइरहनु भएको हुन्छ।
एक दिन हाम्रो आमा हाम्रो अहिले बनेको घरबाट निक्लेर बिहानै उतापट्टिको खेतमा जानुभएछ, बिहानै बिहानै जानुभएछ, धेरै पहिलाको घटना। अनि उहाँले त्यहाँबाट हाम्रो घरतर्फ हेर्नुभएछ, हेर्दाखेरि माथि तेस्रो तल्लामा झिल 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 एउटा स्वर्गदूत उभिएको देख्नुभयो। के चम्किरहेको छ यहाँ? क्रिसमसको तारा पनि होइन, क्रिसमसको तारा त अस्ति भर्खर लगाएको। अनि उहाँले मलाई आएर भन्नुभयो, भन्ने थियो पास्टर बाबु त्यही हो भन्ने, मैले आज बिहान यो माथि तेस्रो तल्ला जहाँ चर्च बनेको त्यो माथिल्लो ठाउँमा चम्केको देख्दै थिएँ बिहान। मैले कुरो बुझिहालेँ। एउटा कुरा के विश्वास गर्नुहोस् भने यो मेरो घरको कुरा, हाम्रो चर्चको कुरा मात्रै कुरा गरेको होइन। तपाईँ आनन्दले सुत्दै गर्दा रातिमा भइपरि आउने, यहाँ वचनले के भन्छ? 5 पद 51को 5ले, 91को 5ले के भन्छ? तिमी रातको ठुलो त्रासदेखि, रातिमा चोर कहिले आउँछ, शत्रु कहिले आउँछ, ख्याल गर्नुहोस् है। तर तपाईँ रातिमा के गर्नुहुन्छ? घुर्दै होइन, केही चाल पाउनुहुन्छ? एकैचोटि बिहान यसो निद्रा खोल्यो हेर्दा त बेलुका बिहान 6 भइसकेको हुन्छ। रातिमा तपाईँलाई केही तकलिफ भयो? केही तकलिफ भयो मर्कुस भाइ? तपाईँलाई तकलिफ भयो केही? के रातिमा खतरा केही पनि आउँदैन? वचनले भन्छ तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाण, रातमा ठुलो त्रास। शैतानले सबैभन्दा बढी काम गर्ने क्षेत्र भनेको राति हो। छौडा भन्छ नि हामी नेपालीहरूले, होइन होइन, छौडा 12 बजे त हामीले चाहिँ के अरे पिपलको बुट्टा देखेँ भन्छ, नाङ्गे नाचेको भन्छ, छौडा खेलाएको भन्छ नि। रातिमा अन्धकारको शक्ति काम केमा हो? रातिमा हो। हो, तपाईँमा सुतिरहेको बेलामा तपाईँको मेरो घरमा त्रासहरू लिएर कसले आउँछ? शैतान आउँछ। को लड्छ? को लड्छ? भनिदिनुहोस्, अब प्रभुलाई भनिदिनुहोस्, परमेश्वर मेरो पक्षमा लड्नुहुन्छ भन्नुहोस् त। तपाईँ मजाले खर्राटे मारेर सुतिरहनु भएको हुन्छ, तर परमेश्वर रातभरि तपाईँको विरुद्धमा आउने त्राससँग उहाँ लड्दै बस्नु भएको हुन्छ। यो कुरा तपाईँले चाल पाउनुपर्छ। रातिमा आउने सर्प हुन्छ त, रातिमा किरा फटेङ्ग्रा आउने सम्भावना हुन्छ, रातिमा अन्धकारको शक्तिले विभिन्न कुरा ल्याइदिने कुरा हुन्छ। तपाईँ सुतिरहनु भएको बेला घाँटी अठ्याएर प्याक्या प्याक्या पार्नै हुन्छ है। रातमा खेल ठुलो छ, रातमा खेल ठुलो छ शैतानको। त्रास भनेको छ वचनले, तिमी रातको ठुलो त्रासदेखि दिनमा उडेर आउने, दिनमा उडेर आउने मामा के अरे दिनमा उडेर आउने बाण, रातिको ठुलो त्रास, यो दुईटा कुराबाट नि परमेश्वर हर बखत तपाईँ र मेरो पक्षबाट लडिरहनु भएको हुन्छ। यो कुरा मण्डलीले चाल पाउनुपर्छ, यो कुरा मण्डलीले चाल पाउनुपर्छ। तपाईँले मैले त खासमा परमेश्वर छौँ भनेर कति बेला थाहा पाउँछ भने कुनै आशिष आयो, कुनै काम ऊ भयो भने ए मेरो पक्षमा त होइन, त्यो मात्रै होइन। एउटा कुरा याद राख्नुहोस्, तपाईँ निदाउँदा, तपाईँ आफ्नो तालमा काम गरिरहँदा तपाईँको आँखाले नदेख्ने गरेर शत्रुका अन्धकारबाट आउने तपाईँले चालै नपाइकन रातिमा तपाईँको पक्षबाट परमेश्वर हमेसा 24 घण्टा लडिरहनु भएको हुन्छ। तपाईँको बचाउको लागि, तपाईँको सुरक्षाको लागि उहाँले काम गरिरहनु भएको हुन्छ। मैले धेरै पटक भने, एउटा व्यक्तिले भन्दै थिए, गुरुबालाई फलाना व्यक्तिले तीर हानेको मैले देख्दैछु, तर त्यो तीर चाहिँ म कहाँ आइपुग्दै गर्दा एउटा महिमा, एउटा ग्लोरी त्यो भित्र पस्यो, तर कता गयो कता गयो। यो इलाकाका व्यक्तिहरूले पक्कै पनि मलाई राम्रो मान्छे मानेका छैनन् होला, पक्कै पनि हाने होलान्, ताके होलान्, तन्त्र मन्त्र टुनामुना गर्नेले पनि मलाई पक्कै पनि ट्राई गरे होलान्।
हाने होलान्, तर तिनीहरूले हाने पनि मलाई नलाग्ने गरेर मेरा परमप्रभु रातमा दिनमा मेरो पक्षबाट लड्दै हुनुहुन्छ। आमीन। हो, रोमी 8:31 भन्न खोजेको कुरा यही हो। उहाँ मेरो पक्षबाट, उहाँले हाम्रो निम्ति लडाइँ गर्दै हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस् यो कुरा।